कमजोरीहरू रहित समाज पाउन गाह्रो हुन्छ। त्यसकारण ती कमी कमजोरीलाई सच्याउनु पर्ने, दोहोरिन नदिने कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। तर मलाई गर्व लाग्छ, नेपाल यस्तो देश एउटा मानव जाति त्यो धर्मको हिसाबले, त्यो जात जाति भाषा भाषीको हिसाबले एउटा सुन्दर बगैँचा हो। हरेक विचारहरू यहाँ फल्न फुल्न अगाडि बढ्न पाएका छन्। तपाईँ हामी आजकै दिन प्रत्येक दिन हामी सुन्छौँ, समाचारमा हेर्छौँ, दुनियाँमा यस्ता राष्ट्रहरू यस्ता ठाउँहरू भएका छन्, एउटै धर्मभित्रका पनि त्यसका शाखाहरू, त्यही धर्मभित्र पनि फरक केही मात्रै कुराहरू फरक रहँदा मूल धर्म एउटै छ। त्यो धर्मभित्रमा एकातिर सिया अर्कोतिर सुन्नी भनेर विध्वंस मचाइरहेका छन्, आत्मघाती आक्रमण भएका छन्। दिनदिनै जस्ता त्यस्ता घटना सुन्न अहिले पनि परिरहेको छ। तर नेपालमा हामी एक धर्म मान्ने, अर्को मान्ने, धर्म मान्ने नमान्ने सबै सहकार्य गरेर एकले अर्कोप्रति, यहाँ चर्चमा एउटा हिन्दू जान पनि गाह्रो मान्दैन, अप्ठ्यारो मान्दैन, अनि हिन्दूको मन्दिरमा क्रिस्चियनहरू जानको लागि पनि अप्ठ्यारो मान्दैन, मस्जिदमा क्रिस्चियन र हिन्दू पनि गइरहेको छ, र फेरि मन्दिरमा र चर्चमा मुस्लिमहरू पनि गएर बसिरहेको छ। यति सौहार्द यो वातावरण छ। अब कमी कमीहरूको थोरै कारणले मनमा कहीँ चोट पर्ने कुराहरू पक्कै पनि भएका छन् होला, तर यो नेपालले गर्व गर्ने आफ्नो नेपालको एउटा छुट्टै पहिचान हो। यति मिलेर बसेका छौँ हामी, एकले अर्कोको यस्तो कार्यक्रमहरूमा हामी सद्भाव र शुभकामना व्यक्त गरिरहेका हुन्छौँ। धर्म संस्कृतिका ती अवसरहरू आउँदा, ती पर्वहरू आउँदाखेरि शुभकामना प्रदान गर्ने गरेका छौँ। यो एउटा नेपालको आफ्नै पहिचान र नमुना हो भन्ने मलाई लाग्छ। राजनीतिक हिसाबले नेपालमा सबै राजनीतिक अधिकारहरू हामी पाएका छौँ। मानव अधिकारका कुराहरूमा नेपाल अगाडि आएको छ र नयाँ संविधानले यी सबै सहितको धार्मिक अधिकारलाई पनि स्वतन्त्रता प्रदान गरेको छ। बहुसंख्यक हिन्दू भएको देशमा सबै खालको यो त्यति सजिलै यो कुरा लेखाउने कुरामा बहुसंख्यक हिन्दू भएर सोच्छ भने कति गाह्रो कुरा थियो होला, तर पनि त्यो हामी गराउन सक्यौँ, त्यो सद्भाव हो। र खास गरी राजनीतिक नेतृत्वको पनि चाहनै नभइकन त्यही कुरै हुन सक्दैन, सबैका मागहरू आउँछन्। संविधान जे लेख्यौँ नेपालको राजनीतिक नेतृत्वको कारणले लेख्यौँ। अब अहिले मानव अधिकार आयोगको सदस्य एवं प्रवक्ता मोहन अन्सारीजी गइसक्नुभयो, उहाँले टक्कै एउटा कुरा भन्नुभयो कि नेताहरूले अल्पसंख्यकलाई, त्यसमा धार्मिक अल्पसंख्यक, अरू सामाजिक अल्पसंख्यक, उनीहरूको लागि अलि ध्यान दिएको छैनन् या उनको हितको लागि काम गरेनन् भनेर जुन भन्नुभयो, वास्तवमा त्यो होइन। किनकि यो संविधानमा मैले अघि पनि भने मानव अधिकारका कुराहरू लेखाएर अहिले हामीले जो संसदबाट 16वटा कानुनहरू मानव अधिकारको पक्षमा चाहिँ पास गरिसक्यौँ, त्यो नेताहरू नै नलागिकन कसरी सम्भव हुन्छ? मोहना अन्सारीले आफै एउटा अल्पसंख्यक समुदाय, मुस्लिम समुदायको महिला, त्यो पनि महिला, अनि मानव अधिकार आयोगको सदस्य र प्रवक्ता नेताले नचाहिकन हुनुभएको छ। त्यसकारण त्यो नेताहरूलाई हामी के गर्छौँ, केही कुरा पर्यो भने नेतातिर थोपा दिएपछि पुग्छ भन्ने हुन्छ। नेतृत्व गरिसकेपछि नेताले ध्यान दिनै पर्छ, जस जस लिनुपर्छ। तर हाम्रो संविधानले यहाँले जो अघि पीडा व्यक्त गर्नुभयो, पोख्नुभयो कि धर्म प्रचार गर्नको लागि, धर्म मान्नको लागि, आस्था प्रकट गर्नको लागि कसैलाई रोकेको छैन, रोक्नु हुँदैन। त्यो न त सरकारले रोक्नु भनेको छ न कहीँ कसैले। तर के हुन्छ भने जब संविधान बन्छ, संविधानकै मातहतमा त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि ऐनहरू बनाउने, त्यसलाई सहज ढङ्गले कार्यान्वयन गर्नको लागि, अनि त्यो संविधान र ऐन अनुसारको व्यवहार गराउनको लागि, कार्यान्वयन सहज गर्नको लागि प्रशासनिक क्षेत्रबाट योगदान दिनुपर्छ। जब जिम्मेवारीमा रहेको कुनै व्यक्तिले गल्ती गर्छ, गर्नुपर्ने काम संविधान त गर्नुपर्ने व्यवहार गर्दैन, कानुनमा उल्लेख भएका कुराहरू कार्यान्वयन गर्नमा अप्ठ्यारो पार्छ, कसैले गर्दैन भने त्यसको न्याय निरूपण गर्नको लागि अदालत हो। यसकारण भएको के हुन सक्छ भने नेपालको संविधान, नेपालका ऐनहरू, नेपालको सरकार, नेपालको प्रशासनिक इकाइले कहीँ पनि यो धर्ममाथि दमन गरेर प्रचार गर्न हुँदैन यसो भनेर भनेको छैन, भन्दैन, भन्न पाउँदैन। र यो कहिलेकाहीँ कार्यान्वयनमा जाने व्यवहारमा जाँदाखेरि एउटा व्यक्तिले कमी गर्न सक्छ, गल्ती गर्न सक्छ। जसरी अघि यहाँले भन्नुभयो, एकजना प्रहरी अधिकृत गएर चाहिँ धम्की दिने, त्रास दिने कुराहरू गरे, त्यो व्यक्तिको त्यो कुनै त्यो प्रहरी कार्यालयको या त्यहाँको प्रशासनले यसो गर भनिरहेको हुँदैन। उसको कार्यान्वयनमा जाने एकजना व्यक्तिले जब त्यो गर्छ भने त्यो दण्डनीय हुनुपर्छ, कारवाही हुनुपर्छ। त्यसैको लागि कानुन। त्यसकारण नेपालमा हामी सबैले निर्बाध ढङ्गले धर्म प्रचार गर्न पाउँछौँ। फरक के हो भने धर्म प्रचार गर्ने जाने नाममा कसैले कसैलाई नेपालको संविधानले कानुनले भनेको के हो भने जबरजस्ती धर्म परिवर्तन गराउन पाइँदैन। यति कुरा हो। मान्छे कन्भिन्स भएर कुन धर्म मान्छ, म कुनै धर्मै मान्दिनँ, धर्ममा नमानिकन पनि म बस्छु भने पनि मान्छेलाई स्वतन्त्रता छ। धर्ममा म यो चाहिँ मान्छु भन्दा पनि स्वतन्त्रता छ। हिजो मानिरहेको धर्म छोडेर म अर्को गर्छु भन्ने स्वतन्त्रता पनि छ। तर कुनै पनि कारणले उनलाई दबाब दिएर, प्रलोभन दिएर जबरजस्ती धर्म परिवर्तन गराउन पाइँदैन। यति मात्रै कुरा हो। धर्म प्रचार गर्ने सामग्री प्रसार प्रसार गर्ने, भेला हुनु, आफ्नो कुरा राख्नु नेपालमा संवैधानिक र कानुनी हिसाबले छुट छ, त्यो प्रयोग गर्न पाउनुपर्छ। खै त्यस्तो हुँदा आवाज उठाउनुपर्छ र कसैले सुनेन भने जाने अन्तिम ढोका भनेको अदालत हो। अदालतले त्यसलाई न्याय दिनै सक्छ, किनकि संविधानले कानुनले दिएको कुरा त अदालतले बोल्नै पर्छ। त्यस कारण त्यसमा कमी हुँदैन। मैले भने अब यहाँ क्रिस्चियन धर्मावलम्बीहरू यहाँ उपस्थित हुनुभएको छ। त्यो धर्म मानिरहँदाखेरि संसारभरकै कुरा गरौँ, यहाँ उपस्थित भएको मात्रै किन, संसारभरका क्रिस्चियन धर्मावलम्बीहरूलाई अब येशू ख्रीष्टले भनेको अनुसार त्यो धर्म मान्ने सबैले त्यही अनुसार व्यवहार गरे भए त कहीँ विभेदै हुन्थेन। व्यक्तिले विवाह त कसैले गरेकै होला, यही भएका मान्छेले एकले अर्कोलाई अलिअलि केही कुरामा अन्याय गरे होला, अनि केही येशूले अन्याय गर्नु भन्नुभएको थियो त? हो, यसकारण व्यक्तिले त गल्ती गरे हुन्छ, व्यक्तिले गरे हुन सक्छ, त्यो व्यक्ति पहिचान गर्नु पर्यो, त्यसलाई त्यही अनुसारको कारवाही गर्नु पर्यो। संसारमा कुनै पनि धर्मको कुरा गर्दा त्यो हिन्दू धर्म मान्नेमा पनि तपाईँ हिन्दूको कुरा पढ्नुभयो भने त्यहाँ दमन गरेर यसो गर भने हुँदैन, तर व्यक्तित्व गरिरहन्छ, त्यो कारवाहीको भागी हुनु पर्यो। मानव समाजको विकासको लागि आफ्नो धर्म जसले माने, ईश्वर भनेर जसले मानिराखेका छन् ती सबैले कुनै पनि ईश्वरले कसैलाई दमन गर अर्को विचार राख्नेलाई सिद्ध्याउ भने हुँदैन। त्यो हामी पालन गर्ने अनुयायी बनेको नाममा आफै गरिरहेको, त्यो नगर्ने कुरामा प्रतिबद्ध हुनु पर्यो। त्यस्तो कसैले गर्यो भने राज्यले त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई ठिक गर्ने राज्यको दायित्व हो। त्यसकारण यहाँहरूले जुन समस्याहरू भोग्नु भएको छ ती समाधान गर्नको लागि राज्यको तर्फबाट ध्यान दिनुपर्छ निश्चित रूपमा पनि। अब समाजमा विभेद छ, धनी पनि छौँ, गरिब पनि छौँ। धनी गरिब गर्दाखेरि जिउँदै हुँदा पनि बास नपाएको, जमिन नपाएका पनि छौँ होला। नेपाली पनि त्यस्ता केही थोरै छौँ, संसारमा त्यस्ता छन्। तर जिउँदै नपाए पनि मरेपछि ठाउँ पाउनुपर्छ भन्ने कुरा हो। यसकारण यहाँहरूले त्यो जब धार्मिक स्वतन्त्रता छ, धर्म मान्ने मान्छे छन् भने उनीहरूको आफ्नो मृत्यु पछिको संस्कारको लागि त्यो ठाउँ पाउनुपर्छ भन्ने कुरा स्वतः सिद्ध हो, जाहेर हो। त्यसको व्यवस्था दफनाउने, जलाउने या जे गर्ने त्यो धर्म आस्था अनुसार गर्नको लागि त्यो पाउनुपर्छ। त्यो हक र राज्य त्यसमा सचेत हुनुपर्छ, त्यो उपलब्ध गराउनुपर्छ। यसै गरी प्रचार गर्ने कुरामा पनि विभेद गरिनु हुँदैन। मैले पनि सुनेको अलि धेरै अरू पनि धर्म छन्, बुद्ध धर्म मान्नेहरू हिँडिरहेको छन्, मुस्लिम धर्म अब राजधानीको नेपाल जस्तो यस्तो अहिले भने हिजोदेखिबाट हेर्दा हिन्दू धर्म यत्रो ठुलो सङ्ख्या भएको ठाउँमा राजधानीको मुटुमा चर्च छ, त्यो धर्मप्रतिको सबैको मेलमिलाप नै हो नि त। अन्यथा तपाईँ कल्पना गर्नुहोस्, मुस्लिम समुदायको यत्रो व्यापकता भएको ठाउँमा त्यो राजधानीको मुटुमा अर्को धर्मको त्यस्तो खालको मन्दिर चर्च भएर के हुन्छ? यसले पनि के छ, नेपालमा धार्मिक सहिष्णुता छ भन्ने कुराको प्रमाण। मैले भने कसैले कहीँ अपमान गरे होला, कहीँ हुलहुज्जत गरे होला, यो वातावरण छ। यसकारण ती सबै कुरा गर्दा गर्दै पनि कहिलेकाहीँ मैले सुनेको तपाईँहरू त्यहाँ लाग्नु भएको छ आस्था अनुसार मेरो कुरा, तर मान्ने नमान्ने स्वतन्त्र अरूलाई अपमान, धर्म मान्नेको लागि नमान्ने भएको नाताले द्वन्द्ववादलाई विश्वास गर्ने, मार्क्सवादलाई विश्वास गरेर मात्रै केही हुन्छ भन्ने मान्दैन त्यो दर्शन हो। तर मेरो मान्यता के हो भने त्यो मानिरहेको अपमान गर्ने उहाँलाई सम्मान आदर गर्ने, यस कारणमा यहाँ यो चिज हो। स्वतन्त्रता भनेको के हो? मान्न पनि आस्थाले ईश्वर छ भने मान्छ, अब यी आस्था ईश्वर छैन भने मान्दैन, मान्नै पर्छ भने पनि दबाब भयो, मान्न पाउँदैन भने पनि दबाब हो, दुइटै हुनु हुँदैन। अब ईश्वर छ भने मान्छे सबैले ईश्वर भने मुक्ति नै पाउने भनेको छ, तर त्यही ईश्वर छ भन्ने नाममा एउटा धर्मको नाममा अर्कोलाई सिद्धाउन लाग्ने कुराले कसरी ईश्वर खुसी हुन्छ? यसकारण यस्ता कुराहरूमा हामी सजग हुनुपर्छ। नेपाल सरकार सजग हुनेछ। रहेका कमी कमजोरीहरू यहाँले जे समस्या व्यक्त गर्नुभयो यहाँ, ती कुराहरूमा नेपाल सरकारको ध्यान आकर्षण गराउने, सम्बन्धित अधिकारीहरूलाई सचेत गराउने कुराहरूमा म लाग्नेछु। र हामीले पाएको यो स्वतन्त्रतालाई राष्ट्र निर्माणमा एकता सद्भावको लागि अगाडि बढौँ। आर्थिक प्रलोभनले मैले अघि भन्दै थिएँ, यही कुरा एउटा अलिकति बाहिर चर्चा गर्ने, अलिक गरिबीमाथि क्रिस्चियनको नाममा पैसाको प्रलोभन दिएर यसो गर्छन् भन्ने जो चार्ज आएको छ, सत्य नहुन सक्छ, तर त्यो चार्ज आउने स्थिति नबनोस्, म शुभकामना भन्न चाहन्छु। त्यो चार्ज आयो त राम्रो भयो होइन, त्यो नबनिकन अर्कोकोमा आउँदैन, यहाँ किन आयो? सानोभन्दा सानोलाई सुरक्षित छ भन्ने वातावरण अल्पसङ्ख्यकलाई, त्यो जातीय अल्पसङ्ख्यक, भाषिक अल्पसङ्ख्यक नेपाल हो भन्ने कुरा हामीले दिनुपर्छ। हाम्रो संविधानले त्यो प्रत्याभूति गरेको छ, त्यो दिशामा हामी लाग्नेछौँ। र हामीले जति पनि यो राष्ट्रलाई समृद्ध बनाउनलाई यहाँ रहेका सबैको यो जातीय सद्भाव, यो एकता, किनकि सामाजिक सद्भाव र एकता पनि प्रगति अगाडि बढ्न सक्छौँ। आज विकसित मुलुक, आर्थिक रूपमा भौतिक रूपमा विकसित मुलुक भएर पनि जब सामाजिक सद्भाव खलबलियो भने त्यहाँ कोही बस्नु नचाहने हुन्छ। केही न केही घटनाहरू घट्ने अनि काटमार हिंसा योतिर गयो भने समाज कस्तो बन्ला? यसकारण सारै अल्पसङ्ख्यकलाई सबभन्दा बढी माया मानेर त्यहाँ अगाडि बढ्न दिने वातावरण बनाउनुपर्छ। सबै मिलेर समाज अगाडि बढाउने, प्रगति पथमा लाने कुरामा हामीहरू लाग्नुपर्ने हुन्छ। आजको दिनमा म यहाँहरूलाई यही शुभकामना भन्छु। र हामी नेपालमा हिन्दूहरू, बुद्धिस्टहरू, क्रिस्चियनहरू, इसाईहरू, के अरे मुस्लिमहरू, योदेखि सबै जति पनि धर्म हामी नेपालमा मानेका छौँ ती धर्म अनुसार राज्यले गर्नुपर्ने कुराहरूमा अहिले अलिकति कुरा के छ भने धेरै नेपालमा धेरै खालका विधाहरू थपिँदै गए। विधा थपिँदै जाँदा काम गर्ने दिनहरू कम भइसकेपछि अनि नेपाल सरकारले अलि यसलाई के गर्यो भने जुन समुदायले जे मान्छ त्यसको लागि त्यो विधा दिने। पहिला जस्तै लोसार अरू अरू भनेर पनि धेरै विधाहरू थिए राष्ट्रिय विधाका रूपमा। अब धेरै धर्म मान्ने छुट पनि दिएको छ। सबैको विधाहरू जोड्दै जाँदाखेरि काम गर्ने दिनहरू घटिसकेपछि राष्ट्रिय विधा त्यति मात्र होइन, गणतन्त्र दिवस, प्रजातन्त्र दिवस अनि संविधान दिवस भनेर कति मनाएका हामी एकातिर ध्यान गएपछि मात्रै कटाएकी भनेका छौँ, ती पनि कटाएको छ। ती सबै कटाएर थोरै राष्ट्रभरि सबैले विधा मान्ने थोरै दिनहरू आफ्नो आफ्नो समुदायले मान्ने आफ्नो आफ्नो समुदाय, जस्तो क्रिस्चियन समुदायले आफ्नो त्यो बेलामा विदा पाएर ऊ आफ्नो पर्व मनाउने अरू गर्न पाए। बुद्धिस्ट समुदायले उसले लोसार मनाउँछन्, यहाँको चाहिँ गुरुङ तामाङहरूले लोसारमा उनीहरूलाई विदा दिएर उनीहरूको त्यो।
समुदायका लागि कहीँ जानु परेन, आफ्नो धर्ममा मान्ने स्वतन्त्रता हुने भयो। हिन्दू धर्म अन्तर्गत पहिला थिएनै बिदा थियो, अहिले त दसैँ तिहारमा आएर सीमित भएको छ। त्यहाँ पनि धेरै कथा अझै यहाँले हेर्नु भने अनि हिन्दू धर्म कटायो, जनै पूर्णिमा अरू अरू भनेर धेरै थिए, ती पनि कटाइराखेको छ। त्यस कारण के त्यो समुदायले आफ्नो त्यो धर्मको कुनै पनि दिन आफूले बिदा लिएर आफूले मनाउनु पाउने स्वतन्त्रता दिँदै अलि काम गर्ने दिनलाई बढाउँ भन्ने कुरा गरेको यसमा पनि समीक्षा हुन सक्छ। अझै छलफल गर्दै अझ परिमार्जन गर्दै यसलाई राम्रो बनाउने कुरा के हुन सक्छ, सबैलाई सम्मान हुने खालको त्यो दिशातिर जानुपर्ने हुन्छ। हामी त्यता लाग्नेछौँ। मलाई पनि अलि धेरै अलि छिटो अर्को ठाउँमा जानुपर्ने, समय धेरै झर्केको हुँदाखेरि अझै केही कुरा राख्नु मन थियो, त्यो आज भएन। हुन त यहाँको फेरि अरू बन्द सत्र, अझै यहाँका योजनाहरू छलफल गर्नुपर्ने, देशभरिबाट यहाँहरू 77 जिल्ला, अघि 75 भन्नुभयो, अहिले 77 भएको जिल्ला, 77 जिल्लाबाट आउनुभएको छ होइन। आफ्ना समस्याहरू राख्नुहुन्छ, प्रगतिका कुराहरू गर्ने, राष्ट्रिय भेला भइसकेपछि यसलाई गति दिने कुराहरू हुनेछ। त्यसकारण चाहिँ त्यो कुरामा यहाँहरू समय लगाउनुहोस्, भविष्यमा फेरि यहाँहरूसँग भेटघाट हुनेछ। आमन्त्रण गर्नुको यहाँहरूलाई धेरै धन्यवाद। पुनः म यी सबै चाडहरू विगतका गएका हिन्दूहरूदेखिबाट सबै समुदायका दसैँ, तिहार, छठ, नेपाल सम्बत, यी लोसार, क्रिसमस, यी सबै चाडहरू, अब क्रिसमस आउँदैछ, यी सबैमा यहाँहरूको लागि हार्दिक शुभकामना भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
जस्तो लाग्यो। यसरी जोड्ने।